यो हनुमान चाहिँ त्रेता युगमा तपस्या गर्ने बेलाकै मूर्ति हो यो।
ए भनेपछि ऐतिहासिकै।
यो मूर्ति पुरानो हो।
ए
यो मूर्ति चोर्दाखेरि मानिसले रगत छादे भन्ने सुनेको छ म आउनुभन्दा पहिला।
हो र,
ऊ त्यो गङ्गा कटाउनु सकेको छैन।
यो मूर्ति चोरी भयो, चोरी भइसकेपछि
चोर्दाखेरि त्यसले बोक्नु नसक्यो, रगत छाड्दै गएको, त्यो गङ्गा कटाउनु सकेन।
यो मूर्ति चोरेर। ए भनेपछि त सुन्नुभयो नि दर्शकबिन, यो मूर्ति कसैले चोर्यो, चोरिसकेपछि गङ्गा कटाउन सकेन, रगतै छात्यो भन्ने कुराहरू गर्नुभयो।
यो भित्र थियो, रडभित्र थियो। अनि त्यसैले अनि यसलाई चाहिँ अनि यहाँनिर साह्रै केडियाले, वीरगन्जको केडियाले बनाइदिएको यो मन्दिर चाहिँ पछि।
मैले भने नि तपाईँको चोर्ने आँट कसरी नगर्नुहोस् है, जे पनि हुनसक्छ भनेर अघि नै मैले भनेको थिएँ। ठ्याक्कै यहाँ माले भन्नुभयो तपाईँको मूर्ति चोरेर कसैले लिएर गयो, रगतै छाद्यो अरे। ल हेर्नुहोस् होइन त, यस्तो ऐतिहासिक कुराहरू छ। अब हामीले विष्णु भगवान्को जुन कछुवाको दर्शन गराउँछौँ।
कछुवा सबै वरिपरि भगवान्को यो।
यसलाई चाहिँ के भन्छ मा?
यहाँ चाहिँ बाघ आएर बस्थ्यो क्या कहिलेकाहीँ, नि मैले यो ढुङ्गा हटाउनु नदिएर यसमा नै यो उ गरेर राखेको।
ए हजुर, ए बाघ आएर बस्नुहुन्थ्यो यहाँ?
त्यो भन्ने चलन छ पहिला पहिलाको तपस्वीहरू।
ए भनेपछि हेर्नुहोस् त, यहाँ बाघ आएर तपाईँको बस्नुहुन्थ्यो, त्यो भएर चाहिँ माले यो ढुङ्गा हटाउनु नदिकन अहिले यहाँलाई पूजा गरिरहनु।
यो बनाउने बेलामा त्यस्तो हो।
ए बनाउने बेलामा। ए
अब तपाईँहरूले आउनुभयो, आदेशहरूको खिच्नुभयो, खुसी लाग्यो।
हो, आदेश्वरले हामीलाई आदेश दिनुभएको थियो नि त, त्यही भएर।
धेरैजना आइसक्यो, धेरैजना आइसक्यो।
ए।